मैले त्यहाँ पनि देखिरहेको छु, दौरा नाचमा आइरहनु भएको छ उहाँहरू। उहाँको सहभागिता पनि राम्रो छ। तपाईँहरूको यो सहभागिताले नै हाम्रो यस ल्होसार सफल बन्ने हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ सहभागिताको लागि। र म फेरि पनि स्वयंसेवक साथीहरूलाई म अनुरोध गरेँ, हाम्रो झाँकीहरूलाई सम्मानपूर्वक हाम्रो छिटो छिटो अगाडि बढाइदिनु होला म अनुरोध गर्न चाहन्छु। स्वागत छ रेदो तमु फेताना समाज ललितपुर। रेदो तमु समाज ललितपुरलाई हार्दिक स्वागत छ। त्यहाँ पनि देखिरहेको छु, कृष्ण चरित्रको नाच लिएर आइरहनु भएको छ। यहाँ पनि हाम्रो चाहिँ साङ्ला तोर्बा गण्डकी क्षेत्रमा नाचिने नाचहरूमा यो पनि पर्छ। थारू भाकाको गीत पनि गाएको सुनेको छु मैले। धन्यवाद छ रेदो तमु फेतानालाई, तपाईँहरूको सहभागिता पनि राम्रो छ। तपाईँहरूको यत्रो सहभागिता जनाइदिनु भयो, यहाँहरूलाई म धेरै धेरै गुरुङ आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। म फेरि पनि हाम्रो स्वयंसेवक साथीभाइहरू हुनुहुन्छ, मैले यहाँलाई निवेदन गरेँ, हाम्रा जति पनि झाँकीहरू छन्, उहाँहरूलाई सम्मानपूर्वक अलि चाँडो चाँडो अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। समयको पाबन्दी। मैले देखिरहेको छु, माता तीर्थ तमु समाज परिवार चन्द्रगिरी 9 थानकोट। स्वागत छ माता तीर्थ तमु समाजलाई, स्वागत छ। मैले देखिरहेको छु, त्यहाँ दौरा नाच यहाँ आउनुभएको छ। हाम्रो मोस्या बोकेर आएको देख्छु, नेपालको झन्डा पनि आएको देख्छु, आफ्नो ब्यानरमा आएको देख्छु। तपाईँ माता तीर्थ तमु समाज पनि अहिलेको सशक्त समाजहरू मध्येमा पर्छ। तमु युवा संस्कृति गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति काठमाडौँसँग आबद्ध माता तीर्थ तमु समाज सधैँ सक्रिय हुनुहुन्छ। तपाईँहरू यत्तिका धेरै उपस्थिति जनाइदिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु, स्वागत छ ओखलढुङ्गा कटुन्जे सैमा गुरुङ सेवा समिति। स्वागत छ ओखलढुङ्गा कटुन्जे गुरुङ सेवा समिति काठमाडौँ। ओखलढुङ्गा कटुन्जे सैमा तमु समाजमा यहाँ महिलाहरूको उपस्थिति चाहिँ त्यो समितिमा महिलाहरू बढी भएको कुरा मैले सुनेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। पछाडिपट्टि स्वागत छ सम्पूर्ण तमु समाज ललितपुरलाई। स्वागत छ सम्पूर्ण तमु समाज ललितपुरलाई। सम्पूर्ण जाति वर्ग सबै उन्नति प्रगति तथा दीर्घायुको कामना। मैले देखिरहेको छु, धर्मगुरुहरू अघि देखिरहेको छु। हाम्रा गणेश राई अध्यक्षज्यू पनि मैले हुर्का लिएर आएको देखिरहेको छु। हाम्रो चलनचल्तीमा आएका सामानहरू बोकेर आएको मैले देखिरहेको छु। हलो देखिरहेको छु, धनुष देखिरहेको छु। हामीले स्यागु पनि देखेको छु। सबै कुरा, होइन, हामी समाजले चाहिँ चलाउने कुरा जति पनि त्यहाँ गाना बजाना गर्दै, रमाइलो गर्दै आएको देखेको छु। बुद्ध धर्मको झन्डा पनि देखेको छु र नेपालको झन्डा र तमुको झन्डा सँगसँगै आएको देखेको छु। तपाईँहरू सम्पूर्ण तमु समाजलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। तपाईँहरू, मैले देखिरहेको छु, आदिवासी जनजाति महासङ्घको जुन झन्डा छ, त्यही झन्डा पनि तपाईँहरू आबद्ध भएर आउनुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। स्वागत छ गुरुङ समाज कल्याणकारी सङ्घ चोपन काठमाडौँ। गुरुङ समाज कल्याणकारी सङ्घ काठमाडौँलाई स्वागत छ। तपाईँहरू पनि दौरा नाचमा आइराख्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मैले देखिरहेको छु, हामी तमुहरूले प्रयोगमा ल्याउने सामान तपाईँहरू आइदिनु भएको छ। राम्रो छ। तपाईँहरू यस्तो खालको आफ्नो तपाईँहरू बसेको छ। जोगाइराख्नुहोस्। यो हाम्रो चाहिँ तपाईँहरूले जोगाएन भने सबै जोगिने हो, जोगिएन भने हाम्रो संस्कृति सबै हराउने हो। तपाईँलाई धन्यवाद छ। मैले पछि देखिरहेको छु, तपाईँको ब्यानर देखिएन। ताप्लेजुङ गुरुङ तमु समाज काठमाडौँ। स्वागत छ ताप्लेजुङ तमु समाज काठमाडौँ। तपाईँहरू पनि आफ्नै नाचमा आइरहेको देखेको मैले।
धन्यवाद छ तपाईँहरूको पनि उपस्थिति धेरैभन्दा धेरै देखिरहेको छु मैले। हाम्रो यस च्याल ल्होसार चरा बगानको उपलक्ष्यमा तपाईँको समाजबाट उपस्थिति त्यति धेरै गर्नुभएको छ। हामी मूल आयोजक समिति तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछ। मैले फेरि पनि स्वयंसेवक साथीहरू कता कता हुनुहुन्छ, हाम्रो यो झाँकीहरूलाई सम्मानपूर्वक अलि चाँडो चाँडो चाहिँ खुट्टा चालिदिनु हुनको लागि म अनुरोध गर्दछु, किनभने हामीहरूसँग समय कम छ। कार्यक्रमहरू चाहिँ दुई चरणमा कार्यक्रम गर्नु बाँकी छ। हाम्रो चाहिँ पहिलो औपचारिक कार्यक्रमपछि दोस्रो चरणमा हाम्रो चाहिँ नाचगान रमाइलोको कार्यक्रम छ, सांस्कृतिक कार्यक्रमहरू छन्। त्यसले गर्दाखेरि समयको अभाव हुन सक्छ। त्यसैले यसो ध्यानमा दिएर हाम्रो स्वयंसेवक भाइ बहिनीहरूले सम्मानपूर्वक हाम्रा झाँकीमा आउनुहुने उपस्थित हुनलाई पृष्ठ अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु, स्वागत गर्न चाहन्छु। स्वागत छ सोपा गुरुङ समाज काठमाडौँ। स्वागत छ सोपा गुरुङ समाज काठमाडौँ। सोपा गुरुङ समाज काठमाडौँ पनि काठमाडौँमा रहेका तमु समाजहरू मध्येमा सशक्त समाज हो। यस समाजले आफ्नो समाजमा मात्रै नभएर हाम्रो चाहिँ तमुहरूको बिचमा निकै चाहिँ राम्रो चाहिँ उल्लेखनीय कामहरू गर्दै आउनु भएको छ। मैले देखिरहेको छु तपाईँहरू नाचगानमा आइरहनु भएको छ। मैले देखिरहेको छु तपाईँहरू खुसी हुँदै आइरहनु भएको छ। मैले देखिरहेको छु सानो सानो बाबुहरू पनि झन्डामा आएको देखेको छु। तपाईँको झन्डा अलिकति अगाडि बढ्दै जानुहोला। हाम्रो प्रमुख अतिथिज्यूबाट अवलोकन गरिसक्नु भएको छ। धन्यवाद छ सोपाल समाज काठमाडौँलाई। तपाईँहरू पनि यसरी नै रमाइलो गर्नुहोस्, रमाइलो गराइदिनुहोस्, आफू पनि रमिनुहोस्, अरूलाई पनि रमाइलो गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको उपस्थिति पनि भव्य रूपमा आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले देखिरहेको छु, धन्यवाद छ तपाईँलाई। मैले देखिरहेको छु 2073 तमु ल्होसारको शुभकामना। स्वागत छ तमु युवा च्वजति इचङ्गु समाज काठमाडौँ। स्वागत छ तमु युवा च्वजति इचङ्गु समाज काठमाडौँ। इचङ्गु तमु समाजले पनि आफ्नै नाचगान लिएर आएको देखेको छु। इचङ्गु तमु समाज पनि काठमाडौँमा भएका तमु समाजहरू मध्येमा एउटा सशक्त समाज हो। तमु युवा च्वजति गुरुङ राष्ट्रिय परिषद जिल्ला समितिसँग इकाइ समितिमा आबद्ध यस समाज पनि एउटा सशक्त समाज हो। हामीले देखिरहेका छौँ, तपाईँहरूको समाजले यसरी नै आफ्नो समाजलाई सशक्त बनाइराख्नुहोस्। तमु युवा च्वजतिसँग हामीहरू एकै थलोमा बसेर काम गरिरहेका छौँ। तपाईँहरूको साहस, तपाईँहरूको चाहिँ यहाँ एउटा सूचना पढ्न चाहन्छु। एउटा बच्चा हराएको सूचना। नाम कृष्ण गुरुङ पुरुष, वर्ष 9को अन्दाजी, बाबुको नाम विष्णुराम गुरुङ, आमा यशोदा गुरुङ। कृष्ण गुरुङलाई जसले भेट्नुहुन्छ, सचिवालयमा
भन्न र सम्पूर्ण काम गर्नको निम्ति तयार छौँ। यही मेरो
स्वागत छ गोर्खा 5को तमु समाज काठमाडौँ। स्वागत छ, ताली लाउनुहोस् तपाईँले आफूलाई। तपाईँलाई स्वागत छ हाम्रो यस मूल आयोजक समितिमा। तपाईँहरू गोर्खा 5को तमु समाज नेपालको झन्डा पनि आबद्ध भएर आएको मैले देखिरहेको छु। र हाम्रो चाहिँ हाम्रो सशक्त समाज मध्येमा गोर्खा 5को तमु समाज पनि एउटा हो। उहाँहरूले मैले देखिरहेको छु आफ्नो वेशभूषामा चौध नाचमा आइरहेको मैले देखेको छु त्यहाँ। र उहाँहरूको सहभागिता पनि निकै देखिरहेको छु मैले। र तपाईँहरू सबैलाई हामी मूल आयोजक समिति आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। नाचगान गर्दै आउनुहोस्, नाचगान गर्दै जानुहोस्, दिनभरि नाचगान गर्नुहोस्। आजको दिनमा त गुरुङहरू त रातभरि नै नाच्नुपर्छ, रातभरि गाउनुपर्छ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। हामी चाहिँ एकछिन मात्र नाचेर गुरुङलाई पुग्दैन। त्यसो भएको हुनाले हामीहरू चाहिँ आजको दिनमा यहाँ टुँडिखेलमा हामी चाहिँ लेटसम्म हामी चाहिँ रमाइलो गर्नेछौँ। तपाईँको ब्यानर अलि अगाडि आउनु होला, अलि छिटो आउनु होला। तमु ल्होसार च्यालो चरा बरगो 73को मङ्गलमय तथा विदेशमा रहनुहुने देखिएन दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण ह्याप्पी ल्होसार 73 तमु युवा सम्पूर्ण तामाङ समाज काठमाडौँ। तपाईँहरू पनि आफ्नै नाचमा आइरहेको मैले। धन्यवाद छ, तपाईँहरूको उपस्थिति धेरैभन्दा धेरै देखिरहेको छु मैले। हाम्रो यस च्याल ल्होसार चरा बगरको उपलक्ष्यमा तपाईँको समाजबाट उपस्थिति त्यति धेरै गर्नुभएको छ। हामी मूल आयोजक समिति तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछ। मैले फेरि पनि स्वयंसेवक साथीहरू कता कता हुनुहुन्छ, हाम्रो यो झाँकीहरूलाई सम्मानपूर्वक अलि चाँडो चाँडो चाहिँ खुट्टा चालिदिनु हुनको लागि म अनुरोध गर्दछु, किनभने हामीहरूसँग समय कम छ। कार्यक्रमहरू चाहिँ दुई चरणमा कार्यक्रम गर्नु बाँकी छ। हाम्रो चाहिँ पहिलो औपचारिक कार्यक्रमपछि दोस्रो चरणमा हाम्रो चाहिँ नाच रमाइलोको कार्यक्रम छ, सांस्कृतिक कार्यक्रमहरू छन्। त्यसले गर्दाखेरि समयको अभाव हुन सक्छ। त्यसैले यसो ध्यानमा दिएर हाम्रो स्वयंसेवक भाइ बहिनीहरूले सम्मानपूर्वक हाम्रा झाँकीमा आउनुहुने उपस्थित हुनलाई पृष्ठ अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु, स्वागत गर्न चाहन्छु। स्वागत छ सम्पूर्ण गुरुङ सधैँ सक्रिय हुनुहुन्छ। तपाईँहरू यत्तिका धेरै उपस्थिति जनाइदिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु, स्वागत छ ओखलढुङ्गा कटुन्जे सैमा गुरुङ सेवा समिति। स्वागत छ ओखलढुङ्गा कटुन्जे गुरुङ सेवा समिति काठमाडौँ। ओखलढुङ्गा कटुन्जे सैमा तमु समाजमा यहाँ महिलाहरूको उपस्थिति चाहिँ त्यो समितिमा महिलाहरू बढी भएको कुरा मैले सुनेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। पछाडिपट्टि स्वागत छ सम्पूर्ण तमु समाज ललितपुरलाई। स्वागत छ सम्पूर्ण तमु समाज ललितपुरलाई। सम्पूर्ण जाति वर्ग सबै उन्नति प्रगति तथा दीर्घायुको कामना। मैले देखिरहेको छु, धर्मगुरुहरू अघि देखिरहेको छु। हाम्रा गणेश राई अध्यक्षज्यू पनि मैले हुर्का लिएर आएको देखिरहेको छु। हाम्रो चलन चल्तीमा आएका सामानहरू बोकेर आएको मैले देखिरहेको छु। हलो देखिरहेको छु, धनुष देखिरहेको छु। हामीले स्यागु पनि देखेको छु। सबै कुरा होइन, हामी समाजले चाहिँ चलाउने कुरा जति पनि त्यहाँ त्यो पनि पर्छ। पनि गाएको सुनेको छु मैले। धन्यवाद छ। तपाईँहरूको सहभागिता पनि राम्रो छ। तपाईँहरूको यत्रो सहभागिता जनाइदिनुभयो। यहाँ आउनुभयो। धेरै धेरै मैले यहाँलाई निवेदन गरेँ, हाम्रा जति पनि झाँकीहरू छन्, उहाँहरूलाई सम्मानपूर्वक अलि चाँडो चाँडो अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। समयको पाबन्दी। मैले देखिरहेको छु, माता तीर्थ तमु समाज परिवार चन्द्रगिरी 9 थानकोट। स्वागत छ माता तीर्थ तमु समाजलाई। स्वागत छ। मैले देखिरहेको छु, त्यहाँ पौवा नाच यहाँ आउनुभएको छ। हाम्रो मोस्या बोकेर आएको देख्छु, नेपालको झन्डा पनि आएको देख्छु, आफ्नो ब्यानरमा आएको देख्छु। तपाईँ माता तीर्थ तमु समाज पनि अहिलेको सशक्त समाजहरू मध्येमा पर्छ। तमु युवा प्रगति गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति काठमाडौँसँग आबद्ध माता तीर्थ तमु समाज गाना बजाना गर्दै रमाइलो गर्दै आएको देखेको छु। बुद्ध धर्मको झन्डा पनि देखेको छु र नेपालको झन्डा र तमुको झन्डा सँगसँगै आएको देखेको छु। तपाईँहरू सम्पूर्ण तमु समाजलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। तपाईँहरू, मैले देखिरहेको छु, आदिवासी जनजाति महासङ्घको जुन झन्डा छ, त्यही झन्डा पनि तपाईँहरू आबद्ध भएर आउनुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। स्वागत छ गुरुङ समाज कल्याणकारी सङ्घ तोपन काठमाडौँ। गुरुङ समाज कल्याणकारी सङ्घ काठमाडौँलाई स्वागत छ। तपाईँहरू पनि पौवा नाचमा आइराख्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मैले देखिरहेको छु, हामी तमुहरूले प्रयोगमा ल्याउने सामान प्रयोग गरेर आइरहनु भएको छ। धेरै राम्रो छ। तपाईँहरू यस्तो खालको आफ्नै किसिमको संस्कारमा तपाईँहरू बसेको छ। जोगाइराख्नुहोस्। यो हाम्रो चाहिँ तपाईँहरूले जोगाएन भने सबै जोगिने हो, जोगिएन भने हाम्रो संस्कृतिसँग हराउने हो। तपाईँलाई धन्यवाद छ। मैले पछि देखिरहेको छु, तपाईँको ब्यानर देखिएन। ताप्लेजुङ गुरुङ तमु समाज काठमाडौँ। स्वागत छ ताप्ले।
स्वागत।
स्वागत छ रेदो तमु चेतना समाज ललितपुर। रेदो तमु समाज ललितपुरलाई हार्दिक स्वागत छ। यहाँ पनि देखिरहेको कृष्ण चरित्रको नाच लिएर आइरहनु भएको छ।